नयाँ टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। गणतन्त्र माओवादीको मात्र हो भन्दै राजावादी भ्रम फैलाउँदैछन् प्रचण्ड। सुनकोशी मरिन डाइभर्सन परियोजना समयमा नसकिए ठेक्का तोडिनेछ प्रधानमन्त्री ओली। भोलिदेखि देशभरका सार्वजनिक यातायात ग्यारेजमै थन्काएर बस्ने यातायात व्यवसायीको घोषणा। सांसद दीपक सिंह कमल थापालाई भेट्न पुगेका थिए परिसर, प्रहरीले राखिदियो हिरासत। अत्याधिक तापक्रमका कारण खाडीमा विदेशी कामदार जोखिममा। पर्यटक चढ्ने गाडीमा अवरोध नगर्न पर्यटन व्यवसायीको माग। मुगलिन नारायणगढ सडक खण्डको गाईघाटमा टिप्पर पल्टियो, चालक घाइते। बंगलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी। विश्वकप लिग 2 स्कटल्यान्ड विरुद्ध नेपालको अग्नि परीक्षा। एक दशकमा चलचित्र उद्योग नै फेरिएको राजेशको अनुभव। लोडसेडिङ हुन नदिन 100 मेगावाटको ब्याट्री ब्याकअप राख्ने योजनामा प्राधिकरण। चीनमा विद्या भण्डारीलाई उच्च सम्मान, नेपाललाई राजनीतिक सन्देश। राप्रपाले बोलायो केन्द्रीय कार्य सम्पादन समितिको आकस्मिक बैठक। आगोसँग नखेल्न अमेरिकालाई चीनको चेतावनी, भन्यो ताइवान आन्तरिक मामिला। कर्णाली डेभलपमेन्ट बैंकका संस्थापक अध्यक्ष पक्राउ। सबै किसिमका परीक्षणका लागि जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तारमा प्रयासरत छौं, स्वास्थ्य मन्त्री पौडेल। 3 जिल्लाका सिडिओ सहित गृहमन्त्रीले गरे 6 सचिवको सरुवा। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।